बिर्सिएको चिठी। पहाडको टुप्पामा अवस्थित एउटा गाउँ थियो धौलागिरी डाँडा। त्यहाँका घरहरू माटो र ढुङ्गाले बनेका, आँगनमा तुलसीको मठ अनि बिहान बेलुका घन्टीको मधुर ध्वनि। तर त्यो शान्त सुन्दरताभित्र धेरै नबोलेका पीडाहरू लुकेका थिए। त्यही गाउँमा बस्दथे हरिप्रसाद र उनकी छोरी सरिता। सरिताको आमा उनी सानै हुँदा बितेकी थिइन्। त्यसपछि बाबुले नै आमा र बुवाको दुवैको माया दिए। हरिप्रसाद सानो किसान थिए। 2 रोपनी जमिन, एउटा गाई र पुरानो घर, त्यही नै उनको सम्पत्ति थियो। तर उनको सपना ठूलो थियो। मेरो छोरी पढेर ठूलो मान्छे बनोस्, आफ्नै खुट्टामा उभियोस्। सरिता तेज थिए। गाउँको विद्यालयमा सधैँ प्रथम हुन्थे। ऊ भन्थे, बाबा म शिक्षिका बन्छु, हाम्रो गाउँमा छोरीहरूले पनि पढ्न पाउनुपर्छ भनेर सबैलाई पढाउने र सक्षम बनाउने अभियान चलाउनेछु। हरिप्रसादको आँखामा गर्वको आँसु टल्किन्थ्यो। एसएलसीमा उत्कृष्ट अङ्क ल्याएपछि सरिता सहर पढ्न गई। गाउँलेहरूले भने, छोरीलाई धेरै पढाएर के हुन्छ र, बिहे नै त गर्नुपर्छ। तर हरिप्रसादले कसैको कुरा सुनेनन्। छोरी मेरो सपना हो, उसले गर्वका साथ भने। सहरमा सरिताले धेरै सङ्घर्ष गरिन्। कोठा भाडा, किताब, खानपान सबै खर्च बुवाले खेत बेचेर जुटाए। समय बित्दै गयो। सरिता स्नातकसम्म पढिन्। उनलाई सहरकै विद्यालयमा जागिर मिल्यो। पहिलो तलब पाएपछि उनले बुवालाई चिठी लेखिन्, बाबा अब तपाईँलाई दुःख दिन्न, म चाँडै तपाईँलाई सहर ल्याउँछु। हरिप्रसादले त्यो चिठी धेरै पटक पढे, छातीमा टाँसे। सहरको जीवन व्यस्त थियो। सरिताको जिम्मेवारी बढ्दै गयो। फोन कम हुन थाल्यो। गाउँमा हरिप्रसाद एक्लै थिए। बिहान खेत जान्थे, बेलुका सुनसान घर फर्कन्थे। छोरीको आवाज सुन्ने आशमा मोबाइल हेरिरहन्थे। गाउँलेहरू फेरि कुरा काट्थे। छोरी सहर पुगेपछि बाउलाई बिर्सिन्। हरिप्रसाद मुस्कुराएर भन्थे, मेरी छोरी त्यस्तो छैन। तर राति एक्लै हुँदा आँसु झर्थ्यो। एक दिन हरिप्रसाद बिरामी परे। गाउँको स्वास्थ्य चौकीले सहर लैजान सल्लाह दियो, तर उनले छोरीलाई फोन गरेनन्। उनको काममा बाधा नहोस् उनले सोचे। उनी ओछ्यानमै सुतिरहे, कमजोर हुँदै गए। त्यही बेला उनले एउटा चिठी लेखे, सरिता, म तिमीलाई कहिल्यै रोक्न चाहिनँ। मैले तिमीलाई कहिल्यै रोक्न चाहिनँ। तिमीले सपना पुरा गर्यौ भने मेरो जीवन सफल हुन्छ। यदि म नभए पनि गाउँ फर्केर छोरीहरूलाई पढाउनु, यही मेरो अन्तिम इच्छा हो। त्यो चिठी उनले तकियामुनि राखे। केही दिनपछि हरिप्रसाद संसार छोडेर गए। सरितालाई खबर आयो। उनी हतारिँदै गाउँ पुगिन्। घर सुनसान थियो। तकियामुनि राखिएको चिठी उनले पढिन्। शब्दहरू धुम्लिए, आँसुका थोपा कागजमा झरे। बाबा, मैले तपाईँलाई समय दिन सकिनँ। उनले बाबुको चिहान छेउमा बसेर कसम खाइन्, अब म सहर फर्कन्न, म यही गाउँमा विद्यालय खोल्छु। एक वर्षपछि धौलागिरी डाँडामा हरिप्रसाद स्मृति बालिका विद्यालय खुल्यो। सरिता त्यही पढाउँथिन्। छोरीहरूलाई भन्थिन्, आफ्नो सपना पछ्याउनुहोस्, तर आफ्नो मूल नबिर्सिनुहोस्। विद्यालयको भित्तामा एउटा पुरानो चिठी फ्रेममा टाँसिएको छ। त्यो चिठी अब सरिताको जीवनको मार्गदर्शक बनेको थियो। सफलता पाउँदा आफ्ना जरा र अभिभावकलाई नबिर्सिनुहोस्। समय नै सबैभन्दा ठूलो उपहार हो, जुन पैसा वा पदले फर्काउन सकिँदैन। छोरी शिक्षित हुँदा समय उज्यालो हुन्छ। अभिभावकको त्याग कहिल्यै सानो हुँदैन।